प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश सरकार आगामी वर्षको बजेटको तयारीमा अनुत्पादक र फजुल खर्च कटौतीको तयारी। बागमती प्रदेशका सरकारी अस्पतालमा डायलाइसिसका उपकरण प्रयोगविहीन, कतै पूर्वाधार छैन, कतै जनशक्ति। आफ्नो बस्तीलाई मध्यवर्ती क्षेत्रबाट हटाउन मकवानपुरको मनहरीका बासिन्दाको माग, जग्गाधनी पुर्जा नपाएको गुनासो। र सडकमा छाडिएका पशुचौपायाले नेपालगञ्जमा दुर्घटनाको जोखिम, नियन्त्रणमा सरकारी प्रयास पुगेन। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र निर्माण 3 दशकदेखि अलपत्र परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। वर्षौंदेखि बाख्राको खोरमा पशु सरह बाँधिएर राखिएका धादिङको खनियाबास सिंगङका पारस तामाङलाई बिहिबार उपचारका लागि काठमाडौँ ल्याइएको छ। मानसिक रूपमा समेत अशक्त रहेका बोल्न नसक्ने पारसलाई परिवारले वर्षौंदेखि बाख्राको खोरमा बाँध्दै आएको थियो। पारसलाई नेपाल स्नेही काग नामक एक संस्थाले निशुल्क उपचार गरिदिने गरी काठमाडौँ ल्याएको हो। कान्तिपुर टेलिभिजनले केही दिन अघि बाख्राको खोरमा बाँधिएर राखिएका पारसको समाचार बजाएपछि उनको उद्धार र उपचारमा विभिन्न संघ संस्थाले चासो देखाउँदै आएका थिए। दलित महिला संघको बागमती प्रदेश स्तरीय सम्मेलनले 16 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। संघको बिहिबार हेटौरामा सम्पन्न सम्मेलनले जारी गरेको 16 बुँदे घोषणापत्रमा प्रदेशका 13वटै जिल्लामा रोजगारी, समानुपातिक प्रतिनिधित्व, निशुल्क शिक्षा लगायतका विषयलाई समावेश गरिएको छ। दलित सशक्तिकरण विधेयकको मस्यौदा तयार गरी प्रदेशसभाबाट कानून बनाउनेदेखि एक विद्यालय एक दलित शिक्षकसम्मका बुँदा घोषणापत्रमा समेटिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ मौरी जोन जाजरकोटले 50% आर्थिक सहयोगमा जिल्लामा 6वटा फर्म, समूह र सहकारीलाई आधुनिक घरसहित विभिन्न सामग्री हस्तान्तरण गरेको छ। परम्परागत मौरी पालन प्रणालीलाई व्यवस्थापन गरी व्यावसायिक उत्पादनमा जोड दिन किसानलाई आधुनिक घार वितरण गरिएको परियोजना प्रमुख दिपेन्द्र पोखरेलले बताए। मौरी जोन क्षेत्र अन्तर्गत जिल्लाको भेरी नगरपालिका र कुसे गाउँपालिकाका किसानलाई झण्डै 2,50,000 बराबरको सामग्री हस्तान्तरण गरिएको हो। झापाको बिर्ताबोनमा प्रथम मदन भण्डारी राष्ट्रिय कराते प्रतियोगिता सञ्चालन हुने भएको छ। जेठ 27 र 28 गते सञ्चालन हुने दुई दिने प्रतियोगितामा 7 प्रदेशबाट 7वटा र आयोजक गरी 8 टोली सहभागी हुने आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। महिला र पुरुषको विभिन्न तौल समूहमा खेलाइने प्रतियोगितामा 19 इभेन्ट रहनेछन्। दाङ सदरमुकाम घोरही स्थित एक इलेक्ट्रोनिक पसलको गोदाममा भएको आगलागी नियन्त्रणमा आएको छ। उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सहयोगमा 1 घण्टामा आगो निभाइएको थियो। विद्युत सर्ट भएर बिहान 11 बजे आगलागी भएको प्रहरीको अनुमान छ। आगलागीबाट गोदाममा रहेका सम्पूर्ण सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको यकिन विवरण भने आएको छैन। हामीसँग बाँकी नै छन्। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र निर्माण 3 दशकदेखि अलपत्र, 3 दशकमा बल्ल 4 किल्ला तोकियो। र आफ्नो बस्तीलाई मध्यवर्ती क्षेत्रबाट हटाउन मकवानपुरको मनहरीका बासिन्दाको माग, जग्गा धनी पूर्जा नपाएको गुनासो।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकार आर्थिक वर्ष 2080-81 को बजेटको तयारीमा जुटेको छ। लक्ष्य अनुसार राजस्व परिचालन हुन नसकेको पृष्ठभूमिमा सानो आकारको बजेट ल्याउने प्रदेश सरकारको तयारी छ। विज्ञले भने कम लगानीमा बढी प्रतिफल दिने तथा अनुत्पादक र फजुल खर्च कटौती गर्ने बजेट ल्याउन सुझाव दिएका छन्।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपैयाँको बजेट ल्याएको थियो। लक्ष्य अनुसार राजस्व सङ्कलन नभएपछि संघीय सरकारले 20% खर्च कटौती गर्न निर्देशन दिएकोमा कोशी प्रदेशले 25% कटौती गरेको छ। कोशी सरकारले पनि लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 4 अर्ब 98 करोड रुपैयाँ राजस्वको लक्ष्य राखेकोमा हालसम्म 2 अर्ब 94 करोड रुपैयाँ मात्रै असुली गरेको छ। अर्थतन्त्रमा आएको मन्दीले निम्न र निम्न मध्यम वर्ग सङ्कटमा परेको भन्दै सर्वसाधारणले रोजगारी सिर्जनासँगै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने बजेटको माग गरेका छन्।
बजेट चाहिँ यो प्रोडक्सनलाई अलिकति ध्यानमा राखेर किसान, उद्यमी, यो उद्यमशीलतालाई ध्यानमा राखेर प्रोडक्सन बढाउन सक्ने खालको बजेट आयो भने यो अहिले भएको क्राइसिसलाई केही हदसम्म मिट गर्ला कि।
भौतिक पूर्वाधार र औद्योगिक प्रवर्धनलाई प्राथमिकतामा राख्ने भन्दै आर्थिक मामिला तथा योजना मन्त्रालय समेतको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले कृषि, गरिबी निवारण, नयाँ व्यवसाय जन्माउने बजेट ल्याउने दावी गरेका छन्।
पहिला पनि हामीले हाम्रा बजेटभन्दा आकार ठुला बनाएर पनि कहिलेकाहीँ बिग्रेका छौँ। अहिले हामी त्यसो गर्दैनौँ। हाम्रो यो सालको राजस्वको हाम्रो आम्दानीलाई हेरेर अर्को सालको लक्ष्य निर्धारण गर्नेछौँ। त्यसको आधारमा हामी बजेट चाहिँ प्रदेश सरकारको अहिलेसम्मको सबैभन्दा सानो बजेट हुने सम्भावना मैले देखेको छु।
लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुनु, पुँजीगत खर्च निराशाजनक हुनु, आर्थिक वृद्धि नकारात्मक हुनु जस्ता कारणले मुलुकको अर्थतन्त्र समस्यामा परेको भन्दै अर्थविदले कम लगानीमा बढी प्रतिफल पाउने बजेट ल्याउन सुझाव दिएका छन्। फजुल खर्च र अनुत्पादक क्षेत्रको खर्च कटौती गरेर कार्यान्वयन गर्न सकिने बजेट ल्याउनु पर्ने अर्थविदको सुझाव छ।
थोरै खर्चबाट बढीभन्दा बढी प्रतिफल आउने किसिमका आयोजनाहरूमा सरकारले जोड दिनुपर्छ र अनावश्यक र राज्य कोषमा दायित्व बढ्ने खालका नियुक्तिहरू भए, आर्थिक सहायता, चन्दा, पुरस्कार, अनुदान आदि कुराहरूलाई टोटल्ली बन्द गर्नुपर्छ।
स्रोत सुनिश्चित नगरी ठूलो बजेट ल्याउने र कार्यान्वयन तहमा महत्त्वपूर्ण योजना कटौती गरी नेतृत्वको स्वार्थसँग जोडिएका योजनामा खर्च गर्ने प्रवृत्ति चिरेर अर्थतन्त्रको आकार अनुसार कार्यान्वयन गर्न सकिने बजेट ल्याउनु हितकर देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बागमती प्रदेशका अस्पतालहरूमा जनशक्ति र पूर्वाधार व्यवस्थापन बिनै मृगौलाका बिरामीको डायलाइसिसका लागि उपकरण खरिद गरिएको छ। तर जनशक्ति व्यवस्थापन नहुँदा खरिद गरिएका उपकरण सञ्चालनमा आएको छैन। कतिपय अस्पतालमा डायलाइसिस मेसिन त्यसै थन्किएका छन् भने कतिपयमा उपकरण नै छैन।
दोलखाको पशुपति चौलागाई स्मृति अस्पतालमा डायलिसिसका दुईवटा उपकरण अल्पत्र हुँदा बिरामी भने महँगो खर्चमा निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। 2 वर्षदेखि बागमती प्रदेश सरकारले खरिद गरेर दिएका उपकरण सञ्चालनमा आउन सकेको छैन। यस्तै सिन्धुपाल्चोकको चौतारा अस्पतालमा भने प्रदेश सरकारले डायलिसिस सेवाका लागि उपकरण उपलब्ध नगराउँदा बिरामी उपचारका लागि घरखेत छोडेर राजधानीका अस्पताल आसपासमा उपचारका लागि डेरा बस्नु परेको छ। डायलिसिस गराउन एकपटकको 5000 लाग्छ।
मेसिन नहुँदाखेरि डायलासिस गर्नको लागि काठमाडौँ गएर हजारौँ रुपैयाँ खर्च गर्नुपर्ने अवस्था छ। धेरै मृगौला रोगीहरू त आफ्नो घरखेत बेचेर काठमाडौँमा डेरा गरेर डायलासिस गरिराखेको भेटिन्छन्।
डायलिसिस मेसिन आएर मात्रै हुँदैन, जनशक्ति चाहियो, दक्ष जनशक्ति, स्टाफमा 3 जना चाहिन्छ, डक्टर चाहिन्छ, त्यसमाथि अब त्यसको लागि छुट्टै रुम चाहियो। तर सामान दिने, अरू जनशक्ति नदिने, जनशक्ति दियो सामान नदिने, यस्तो छ प्रदेश सरकार।
सिन्धुली अस्पतालमा निशुल्क डायलिसिस सेवा उपलब्ध हुँदा समेत सेवाग्राही सेवा लिन जाँदैनन् भने नुवाकोटको त्रिशुली अस्पतालमा मासिक 5 जना बिरामीले डायलिसिस सेवा लिइरहेका छन्।
किडनीको बिरामीहरू पैसा धेरै खर्च हुन्छ, हप्ताको दुईचोटि तिनचोटि डायलासिस गर्नुपर्ने होइन। अनि त्यहाँमाथि अब यहाँ सिन्धुलीमा छैन डायलासिस, उहाँहरू काठमाडौँ नै पुग्नुपर्ने, पैसा टाइम होइन उहाँको त्यो चाहिँ अब वेस्ट भइरहेको थियो। अब यहीँ बिस्तारै यहाँ अब हामीले अहिले चाहिँ अब एउटा मेसिन मात्र स्टार्ट गरेछौँ। बिस्तारै अब हाम्रो म्यान पावर पनि अलिक धेरै होस् अनि त्यो फुल फेजमा रन गर्ने प्लान छ हाम्रो चाहिँ।
अहिलेको लागि चाहिँ हाम्रोमा रेजिस्टर्ड पेसेन्ट चाहिँ 5 जना हुनुहुन्छ। उहाँहरूको चाहिँ हप्तामा दुईचोटि पाले पिलो हप्तामा दुईचोटि गरेर गरेको छ। र अहिले हाम्रो हस्पिटल भर्खरै सूचीकृत भएको छ, लगभग 1 महिना जस्तो हुन आँटेको छ हाम्रो हस्पिटल सूचीकृत भएको छ। उहाँहरूलाई चाहिँ अहिलेसम्म निःशुल्क रूपमा सेवा प्रदान गरिरहेका थियौँ। अब त्यसलाई कन्टिन्युटी दिन्छ र सँगसँगै अब यसको लागि थप बजेटको लागि चाहिँ हामीले सरकारसँग पनि माग गर्नेछौँ।
अस्पतालका उपकरण कतै अनुमति नपाएर त कतै जनशक्ति र पूर्वाधार बिनै खरिद गरिएर थन्किएका छन्। सेवा विस्तार भएका अस्पतालमा पनि सेवाग्राही पुग्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिन, नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठ र सिन्धुली सहकर्मी राजकुमार कार्कीको सहयोगमा केदार शिवाकोटी, दोलखा।
राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मकवानपुरको मनहरी गाउँपालिकाका स्थानीय बासिन्दाले हिजो आज मध्यवर्ती क्षेत्र हटाउन माग गरिरहेका छन्। राष्ट्रिय निकुञ्जका कर्मचारीबाट अनावश्यक हैरानी खेप्नु परेको उनीहरूको गुनासो छ।
पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका मकवानपुरको मनहरी गाउँपालिकाका भूमिहीन सुकुम्बासी जग्गाधनी प्रमाण पूर्जा वितरणका लागि जग्गा नापी कार्य रोकिएपछि चिन्तित बनेका छन्। निकुञ्जको पत्रका आधारमा राष्ट्रिय भूमि आयोगले जग्गा नापजाँच रोक्न गाउँपालिकालाई पत्र पठाएपछि यहाँका स्थानीय आक्रोशित बनेका हुन्। उनीहरूले आफ्नो बसोबास क्षेत्रलाई मध्यवर्तीबाट हटाउन माग गरेका छन्।
यो निकुञ्जको सीमा नै हटाउनुपर्छ। निकुञ्जले किन रोक्छ? यो ऐन कानुन के हो? यसमा के समस्या हो? हामी निकुञ्ज र हाम्रो द्वन्द्व होइन, तर निकुञ्जको सीमा हट्नुपर्छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रलाई कानुनले संरक्षित क्षेत्रका रूपमा राखेको छ। निकुञ्जको कोर क्षेत्र बाहेक मध्यवर्ती क्षेत्र मानिस बसोबास गर्ने क्षेत्र भएकाले वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा दिनुपर्ने गाउँपालिकाको बुझाइ छ।
सुकुम्बासीलाई एउटा जग्गा दिने दायित्व राज्यको हो, भूमिहीन बनाउनु हुँदैन कुनै पनि व्यक्तिलाई, स्थानीय सरकारको पनि हो। त्यसकारण स्थानीय सरकारले नापजाँच गरेर दिने कुरामा आज किन एउटा पत्र पठाइन्छ? त्यो पत्रले गर्दाखेरि हामीहरू आज रोकेका छौँ।
यता कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको आसपासको मध्यवर्ती क्षेत्र बेलडाँडी, बेलौरी, लालझाडी, शुक्लाफाटा, बेदकोट, भीमदत्त र दोधारा चाँदनीका बस्तीहरूमा जग्गा नापी भइरहेका छन्। यहाँ जग्गा नापजाँचमा निकुञ्जको अवरोध छैन।
सिङ्गो देशैमा बेतकोट नगरपालिका पहिलो पालिका होला जसले करिब करिब आफ्नो चाहिँ नापी गर्ने दायित्व एक किसिमले सम्बोधन गरेको छ। अब बाँकी त प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भएको कमिसनले त्यसले के गर्ने हो, बाँकी काम हामी हेरेर बसेका छौँ।
मानिस र वन्यजन्तुको सहसम्बन्ध स्थापित गर्न मध्यवर्ती क्षेत्रको परिकल्पना गरिएको हो, तर मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेहरूलाई राष्ट्रिय निकुञ्जका कर्मचारीले अनावश्यक दुःख दिने गरेको उनीहरूको गुनासो छ। राष्ट्रिय निकुञ्ज अनुसार सर्वसाधारणलाई फरक व्यवहार हुने गरेपछि स्थानीयले मध्यवर्ती क्षेत्रप्रति नै गलत धारणा बनाइरहेका छन्। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। मुलुकी अपराध संहिताले सार्वजनिक स्थलमा पशुपक्षी छाडा छोड्न नपाइने र छाडेमा 3 महिना कैद तथा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ। तर अपराध संहिता लागू भएको 6 वर्षसम्म पनि कार्यान्वयन गर्नेतिर स्थानीय सरकारले पहल गर्न नसक्दा देशका सहर बजारमै छाडा चौपायाका कारण हुने दुर्घटना रोकिएका छैनन्।
नेपालगञ्ज उपमहानगरभित्रको यो व्यस्त जमुनाहा कोहलपुर सडक खण्डमा मुलुकी अपराध संहितालाई चुनौती दिँदै चौपाया छाडा छोड्दा समेत स्थानीय सरकार रमिते छ। यहाँ मात्र होइन, लुम्बिनी प्रदेशका सबै बजार र सडकमा छाडा पशु चौपाया जताततै भेटिन्छन्, जसका कारण सवारी साधन चौपायामा ठोकिएर दुर्घटना हुँदा मानिसको अकाल मृत्यु हुने गरेको छ।
सडक व्यवस्थापन र सवारी व्यवस्थापनमा सडक सुरक्षाको विषयलाई छाडा चौपाया चाहिँ एकदमै चुनौतीको रूपमा रहेको छ। अब यसलाई नियन्त्रण गर्न चाहिँ हामीले सरकारवाला निकायहरू, स्थानीय निकाय, त्यस्तै गरेर अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर यसलाई व्यवस्थापनको लागि चाहिँ पहल गरिरहेका छौँ।
जिल्ला ट्राफिक कार्यालयका अनुसार बाँके जिल्लामा मात्रै आर्थिक वर्ष 2077-78 देखि 2079-80 को वैशाख महिनासम्म छाडा चौपायासँग सवारी साधन ठोक्किँदा 63वटा सवारी दुर्घटना भएका छन्।
ती दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 38 जना घाइते भएका छन्। त्यति नै संख्यामा चौपाया पनि मरेका छन्। तर पनि स्थानीय सरकारले छाडा पशुको बिगबिगी नियन्त्रण गर्न बनेको संहिता कार्यान्वयन नगर्दा 24 घण्टा व्यस्त हुने ठूला राजमार्गदेखि साना सडकमा असुरक्षा बढेको छ।
थाहा हुँदाहुँदै पनि अब हामी कार्यान्वयन गर्नुपर्ने अथवा नियमनकारी निकायहरू जसले जो हामी रेस्पोन्सिबल संस्था संरचनाहरू हौँ, हामी बढी चाहिँ नि सही ढङ्गले जिम्मेवार हुन नसक्नुको परिणति नै हो।
किनभने गाईहरू छोडिदिने, छोडेपछि कोही घर धनी नै नफेला पर्ने, कसको हो त भन्ने कुरो यकिनै नहुने, तिनीहरू छोडिदिने, कसो लिनै नआउने। कान्जे हाउसमा यस्तो गर्मीमा थुप्रो गाईहरू हामीसँग छ।
मुलुकी अपराध संहिताले दिएको सजाय गर्ने कानुनी अधिकार कार्यान्वयन गरी सडकका छाडा चौपाया समेत नियन्त्रण गर्न नसक्ने सङ्घ, प्रदेश र स्थानीय सरकारले सडक दुर्घटनाका अन्य कारणको खोजी र समाधानको उपाय अपनाउलान् त? कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
सरकारले 2052 सालमा कञ्चनपुरको साविक दैजी गाविसमा दैजी छेला औद्योगिक क्षेत्र बनाउन प्रस्ताव गर्यो। झण्डै 3 दशकको यो अवधिमा उक्त औद्योगिक क्षेत्र निर्माणमा निरन्तर आवाज उठिरहँदा पनि अहिलेसम्मको कामको प्रगति निराशाजनक छ।
2052 सालमा कञ्चनपुरको दैजीमा दैजीछेला औद्योगिक क्षेत्र निर्माणको प्रस्ताव गरियो। 2072 सालमा आएर बल्ल सरकारले 4 किल्ला तोकी 900 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र बनाउने निर्णय गर्यो। 2073 साल माघ 14मा 4 किल्ला संशोधन भयो। 2077 फागुन 10 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास गरे। त्यसको केही दिनमै ओली सरकार ढलेपछि प्रधानमन्त्री बनेका शेरबहादुर देउबा सरकारका उद्योग मन्त्री दिलेन्द्र बडुले यथाशीघ्र औद्योगिक क्षेत्र सञ्चालनको आश्वासन दिए। तर यथार्थमा भने त्यहाँ खटाइएका मजदुरले पारिश्रमिक समेत पाउन नसकेपछि रोक छपानको कामै रोकियो। त्यसपछिका उद्योग मन्त्री दामोदर भण्डारीले गत वर्ष फागुन 8 गते जडेपानीमा सम्पर्क कार्यालय उद्घाटन गरे। त्यसक्रममा उनले कञ्चनपुरलाई औद्योगिक क्षेत्रको हब बनाउने दावी समेत गर्न भ्याए। त्यसको केही दिनमै उनी पनि सरकारबाट बाहिरिए। चर्चा सधैँ भइरहने दैजीछेला औद्योगिक क्षेत्रको प्रगति भने निराशाजनक छ।
साना बिरुवाहरू रुख भएको परिस्थिति छ। त्यसकारण पूरक EIA गर्नुपर्ने पो हो कि भन्ने पनि प्राविधिक कुरा पनि उठिरहेका परिस्थिति छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले पहिलो DPR अनुसार 25,978 रुख रहेकोमा हाल 43,000 भन्दा बढी रुख भएकोले छपानमा ढिलाइ भएको जनाएको छ। अब यसको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि संशोधन गर्नुपर्ने देखिन्छ। अहिले रुखको छपान नम्बरिङ गरी कम्प्युटर प्रविष्ट गर्ने काम अन्तिम चरणमा पुगेको छ।
यो रुखहरू हटाउने विषयमा चाहिँ वन विभाग र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको बिचमा सम्झौता भइसकेपछि यो रुखहरू हटाउने चरणमा त्यसपछि छपानको प्रक्रिया अगाडि बढ्छ।
कञ्चनपुरमा प्रस्तावित औद्योगिक क्षेत्र, प्रस्तावित सुक्खा बन्दरगाह, निर्माणाधीन महाकाली पुल र महाकाली करिडोर निर्माण गर्दै त्रिदेशीय नाका विस्तार गर्न सके कञ्चनपुरलाई आर्थिक क्षेत्रका रूपमा अघि बढाउन सकिने देखिन्छ।
यो राजनीति दाउपेच, कङ्ग्रेसले गरेको भनेर एमाले नगरिदिने, एमाले गरेको भनेर कङ्ग्रेस नगरिदिने, अर्कोले गरेको भनेर माओवादी, जो पनि सरकारमा जान्छन् अर्कोले गरेको पोलिसी चेन्ज गर्ने र अर्को नीतिहरू लाउने।
कञ्चनपुरको बेदकोट नगरपालिका 2 र 3 नम्बर ओडामा रहने यो औद्योगिक क्षेत्रको कुल लागत 9 अर्ब रुपैयाँ अनुमान गरिएको छ। आयोजनाबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी 22,000 जनाले रोजगारी पाउने अपेक्षा छ। जनताको समृद्धिसँग जोडिएका यस्ता योजनामा राजनीतिकरण गर्नु किमार्थ पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.